भूमिका भन्दिनँ, तर आज जति यहाँ उपस्थित हुनुभएको छ यो हाम्रो सुकुनाको पुस्तक मेलामा उहाँहरू सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट अभिनन्दन टक्राउँदै म मेरो कविता सुरु गर्न लागेकी छु। यो मेरो पुरानो कविता हो र म यसैलाई आज वाचन गर्न लागिरहेकी छु। कविताको शीर्षक छ म बुढो भएछु। र म बुढो भएछु, अब कसरी भएछु सुनिदिनु होला। म बुढो भएछु, रुख बुढो भए बाटो छेक्छ रे, मान्छे बुढो भए उल्टा कुरा गर्छन् रे। साँच्चै म पनि बुढो भएछु, उल्टा जमानाले जन्माएको उल्टै कुरा गर्न लागिरहेछु। यत्र नियतिले टाउको फुटाए पनि, युगको निर्मम प्रहार खाए पनि मेरो बुद्धिको बिर्को कहिले खोलिएन, बरु खिया पर्यो, भाँचिन थाले, कुहुन थाले। गिदीमा स्याउ स्याउ किरा परेछ क्यारे। आजकल म त आफैले आफैलाई दङ दङ गनाउने सिद्राको चटनी जस्तै लाग्न थाल्यो। साँच्चै म बुढो भएछु क्यारे, साँच्चै म बुढो भएछु क्यारे। आँखाहरू तिरमिराउँछन्, हातहरू थरथराउँछन्। यो मेरो गान्धी चस्मा लगाइटो बोल्छु, यो मेरो गान्धी चस्मा पावरै मिल्दैन, यता पल्टाउँछु उता पल्टाउँछु हुँदैन, र पनि जबरजस्ती कता कता धमिलो देख्न थाल्छु। यसरी चस्माको पावर मिसयुज हुन्छ। घरि माथि आकाश छुन्छु, घरि तल भुइँमा झर्छु। गाँजा खाएर सुतेको मान्छे जस्तो सानो दुलोलाई ठुलो ठुलो पार्दै फिजाउँदै लान्छु। सानो आगोलाई फु फु फुक्दै डढेलो सल्काइदिन्छु। सानो डोरीलाई हेर्दै हेर्दै कोब्रा देख्न थाल्छु। स्वाक्क आफैलाई डस्न खोज्दा झसङ्ग बिउजिन्छु। सानो डोरीलाई हेर्दै हेर्दै कोब्रा जस्तो देख्छु, स्वाक्क आफैलाई डस्न खोज्दा झसङ्ग बिउजन्छु। आहा, कस्तो सपना! आफैले पालेको कोब्राले आफैलाई डस्ने। आहा, कस्तो सपना! आफैले पालेको कोब्राले आफैलाई डस्ने। आजकल दमकलले पनि आगो निभाउन नसक्ने। यो कस्तो पावर, यो कस्तो पावर! पावर हुँदा हामीले किन्ने पिन्ने, सिलौटोमा अचार पिन्ने। पावर हुँदा हाम्रो सिलौटोमा अचार पिन्ने, पावर नहुँदा हात जोड्ने। ओ सम्झँदा पनि तार चुँडेको सारङ्गी जस्तै आफैले आफैलाई बेसुरा जस्तो लाग्छ। घनघोर जङ्गलमा बाटो बिराएर भिरमा उभिए झैँ लाग्छ। यसरी वातावरण नै कुहिएर हो कि किनेमाको गन्ध पनि सहन नसकेर हिजो आज छोडेका नेता जस्तो झ्याप झ्याप दारी फुस्रो केस, टाइको सबकोमा रित्तो गोजी, स्याप्प भुँडी ङिच्च दाँत, हिजोको हक्काई आजको दक्काई, हिजोको पेलाई आजको सेलाई। यो संसार पनि कस्तो, नेताले जनतालाई चिन्नै छाडे, जनताले नेतालाई टेर्नै छोडे, रुखले बिरुवालाई सिँच्नै छोडे। यो कस्तो विस्थापित रङमञ्च जस्तो, शोधनागारको बन्दी जस्तो, जन्जिरभित्रको स्याल जस्तो। तिम्रो आवाज कसले सुन्ने, बाहिर सबै बाध्य भएपछि। तिम्रो पुकार कसले सुन्ने, सबैको कान पाकेपछि। तिमीलाई बाटो कसले दिने, सबैले पासो थापेपछि। यसैले समस्या गम्भीर छ साथी, यी मेरा परिपक्व हातहरूले कनिका निफन्न सक्छु, यी मेरा परिपक्व हातहरूले कनिका निफन्न सक्छु, चामल र भुस फुटाउन सक्छु र नै म सबैको लागि उल्टा हुन्छु। चामल र भुस फुटाउन सक्छु र नै म सबैको लागि उल्टा हुन्छु। आजकल नाङ्लो ठटाउँदा तर्सिन थालेको छु, आजकल नाङ्लो ठटाउँदा तर्सिन थालेको छु, कारण म बुढो भएको छु, कारण म बुढो भएको छु र यस्तो हुन्छ। हवस् त, धन्यवाद तपाईँहरू सबैलाई सुनिदिनु भएकोमा।